मान्छेहरू कहाँसँगको घटिया, कहाँसँगको निच, कहाँसम्मको धन्दादारी हुन्छन् भनेर चाहिँ यो भिडियोमा भन्नेवाला छु है। सो जुन चाहिँ पेसाको हामी एकदम सम्मान गर्छौँ, जसलाई धर्म मान्छौँ, त्यही पेसालाई चाहिँ धन्दाको रूपमा चलाइरहेका हुन्छन् केही मान्छेहरूले। फर इक्जाम्पल यो फोटो हेर्नु होला है, यो फोटो हेर्नु होला, यसमा म छु। यो फोटोको कुरामा अलि एकछिन पछि आउँला भनेदेखि मान्छेहरू फर इक्जाम्पल एकजना मान्छेलाई कति समयदेखिबाट केही समस्या छ, फर इक्जाम्पल भेरिकोज भेनकै समस्या छ, पाइल्सकै समस्या छ, उसले कति ठाउँमा गएको हुन्छ, कति उपचार गर्न खोजेको हुन्छ, कहिले पैसा नपुगेर त, कहिले त अब आफ्नो कन्डिसनले गर्दाखेरि उसले उपचार गर्न सकिरहेको हुँदैन, उपचार गरिरहेको पाइरहेको हुँदैन। तर यो धन्दादारहरूले यस्तो औषधि छ हजुर जसले तपाईँको ढाँड दुखाइ एकदमै एकछिनै ठिक हुन्छ, तपाईँको भेरिकोज भेन स्वाट्टै ठिक हुन्छ, पाइल्स त के कुरा गर्नुहुन्छ, पाइल्स त ठिक भइहाल्छ भनेर एड बनाएर गलत तरिकाले मान्छेले इन्फ्लुएन्स गरेर सोसियल मिडियामा यस्तो यस्तो पोस्टहरू हालेर ठग्ने काम गर्छ। हेल्थ कन्डिसनलाई चाहिँ उनीहरूले धन्दाको रूपमा लिएर मान्छेलाई अन्यला पार्ने गर्छ र मान्छेहरू पत्याउँछ पनि क्या। कति सम्झाउँछौँ, कति अवेरनेस भिडियो, कति डक्टरहरू हुन्छ आएर सम्झाइरहनु भएको हुन्छ इन्टरनेटमा, तर पनि मान्छेलाई कस्तो हुन्छ भनेदेखि कति समय कति वर्षदेखिबाट उसले त्यो दुःख झेलिरहेको हुन्छ नि, ठ्याक्कै स्क्रिनमा पपअप हुन्छ तपाईँको, ठ्याक्कै ठिक हुन्छ, न त सर्जरी चाहिन्छ न त कुनै प्रकारको औषधि चाहिन्छ, चट्टै ठिक हुन्छ यसले हजुर, सस्तो पनि छ भनेर राखिदिएपछि मान्छे लोभिन्छ क्या। मान्छेको पनि गल्ती छ, तर अब मान्छेको गल्ती यसमा छैन पनि, किनभनेदेखि त्यो मान्छेले गलत कुरा किन राख्यो, मान्छेलाई किन लोभ्यायो त त्यो अर्को ठगले, त्यो गर्नु ठिक हो? मान्छेको स्वास्थ्य जस्तो कुरामा हेलचक्राइ गर्नु, मान्छेको स्वास्थ्यलाई धन्दा बनाउनु ठिक हो? होइन नि है। यस्ता चोर, यस्ता फटा, यस्ता निच, यस्ता गिरेका मान्छेहरूलाई यो भिडियो है, यो फोटो अब कुरा गर्छु म। मलाई दुईजना मान्छेले पठायो क्या, के यो साँच्चीकै हो र, भेरिकोज भेनको लागि स्प्रे हाल्दैमा ठिक हुने हो र डक्टर अनिकेत भनेर मलाई भन्छ। म हेर्छु मेरो फोटो छ, यो भिडियो त मैले अवेरनेस दिएको भिडियो, मान्छेहरूलाई यस्तो यस्तो हुन्छ है, नसा फुलेको कन्डिसनलाई चाहिँ भेरिकोज भेन भनिन्छ, यसलाई चाहिँ शल्य क्रिया गर्न सकिन्छ, सर्जरी गर्न सकिन्छ, त्यसको लागि हस्पिटल जानु होला। म आफ्नो भिडियोमा म आफैले यो औषधि खानु, त्यो औषधि खानु, यो ब्रान्डको खानु, त्यो ब्रान्डको खानु भनेर भन्दिनँ कहिले पनि। म अवेरनेस दिन आएको हो मान्छेलाई, यो रोग चाहिँ यो प्रकारको हो, त्यसको लागि चाहिँ यस्तो यस्तो कामहरू गर्न सक्नुहुन्छ, सर्जरी गर्ने कि यो प्रकारको औषधि खानु सक्नुहुन्छ, हस्पिटलमा एकचोटि जानुहोस्, डक्टरलाई भेट्नुहोस् भनेर भन्छु मैले आफैले पनि। तपाईँले यो गर्नु त्यो गर्नु भनेर भन्दिनँ। प्लस मलाई इन्स्टामा टिकटकमा टन्नै आउँछ, डक्टर यस्तो यस्तो भएको छ के गर्नु भनेर। म सकेसँग अन्टिल एन्ड अनलेस इमर्जेन्सी नै हुँदैन, म यो गर्नुहोस्, औषधि खानुहोस्, त्यो गर्नुहोस्, यो म भन्दिनँ होइन। त्यो भन्नु इथिकल पनि होइन, मेरो राइट पनि होइन कसैको हेल्थसँग खेल्नु भनेको। तर त्यो अनलाइनको दुई शब्दको कुराले मैले उसको कन्डिसन के हो कस्तो हो नबुझिकन फ्याट्ट औषधि दिन पनि मिल्दैन, त्यो काम म गर्दा पनि गर्दिनँ है भनेर भनेदेखि यहाँ हेर्नु त ल, मेरो गलत युज गरिरहेर, मेरो फोटो युज गरेर, मेरो भिडियोलाई युज गरेर भेरिकोज भेनको कन्डिसन जुन चाहिँ मैले मान्छेहरूलाई अवेरनेस दिन खोजिरहेको थियो, त्यो भिडियो युज गरेर यो फटाहरूले के लेखेको छ, improve blood circulation, simple spray solution. Spray बिकाउनको लागि केही रुपैयाँको लागि, केही रुपैयाँ पनि होइन, यिनीहरूले कमाउँछ, यिनीहरूले चोरहरूले धेरै नै कमाउँछ। यो फटा तिमीहरू डाँकाहरू होइन, यस्तो कमाएको पैसाले तिमीहरूको राम्रो पनि हुँदैन, तिम्रो जे जे काम गरेछ त्यो सफल पनि नहोस् होइन। यस्तो चाहिने नचाहिने कुराहरू गरेर यिनीहरूले होइन, safe and chemical free, instant result, 100% money back guarantee भनेर मान्छे लोभ्याएको क्या, यो लोभ्याएको सबै 100% मनी ब्याक ग्यारेन्टी हुन्छ, इन्स्ट्यान्ट रिजल्ट हुन्छ, दायाँ बायाँ भनेर चाहिँ यिनीहरूले राख्ने रहेछ। यो फेसबुकमा पेज स्पोन्सर गर्ने रहेछ, स्पोन्सर गरेपछि ठ्याक्क आयो नि, तर उनीहरूको पेजमै खोलेर हेर्दाखेरि भिडियो देखिन्न, तर स्पोन्सर स्पोन्सर भनेर चाहिँ आउने रहेछ, मेरो फेस युज गरेछ। मलाई त यस्तो नराम्रो लाग्यो नि है, कति मान्छेहरू डक्टर अनिकेत भनेर फोन गरे होला होइन, किन यस्तो गर्नु होइन, के भन्ने क्या। डक्टर अनिकेतले अवेरनेस दिनुभएको छ, उहाँले भनेपछि राम्रै होला भनेर मेरो फोटो देखेर मात्रै त्यहाँ कल गर्ने कतिजना भयो होला बिचरा हेर त ल। टोटल मिसयुज अफ यो सोसियल मिडिया भयो नि यो।
मैले त राम्रो होस्, मान्छेहरूलाई अवेरनेस होस् भनेर दिएको भिडियोमा उनीहरूको नम्बर यहाँ फोटोमै नम्बर ट्याक्क टाँसेर यस्तो तरिकाले चाहिँ मान्छेहरूलाई चाहिँ युज गरेर चाहिँ पैसा खाइरहेछ। ठिक हुँदैन यसले हजुर, ठिक हुँदैन। भेरिकोज भेन भनेको तपाईँहरूको यदि देखिएकै छ, ग्रेड धेरै नै छ भनेदेखि त्यसको ट्रिटमेन्ट भनेकै शल्यक्रिया हो, सर्जरी हो। नाम चलेको भरपर्दो इमान्दार डक्टरलाई देखाएर त्यसको शल्यक्रिया गर्नुहोला, सर्जरी गर्नुहोला, अथवा ब्यान्डिङ हुन्छ होइन, अन्य उपचार हुन्छ, त्यसको लागि पनि हस्पिटल जानुहोला। यस्ता चोरहरू, यस्ता फटाहरू, यस्ता गधाहरू, यस्ता कुकुरहरूको चाहिँ पछि नलाग्नुहोस् है। कतिजनाले फोन गर्यो होला, अब मेरै कुरा छोडिदिउँ न, ल मेरै फर इक्जाम्पल फोटो नभएको भए अर्कै मान्छेको मिसयुज गरेर अर्को मान्छेको फोटो युज गरेर चाहिँ यिनीहरूले यसरी एड गरेका भए पनि बिचरा त्यो मान्छे त ठगियो नि त। ठगिने मान्छे त कन्टिन्यू हुन्छ। आज मेरो युज गरेर भोलि कसै अर्को हाम्रो पपुलर डक्टर हुनुहुन्छ, डक्टर शशाङ्कको युज गर्ला अरे होइन, अरू डक्टरहरू हाम्रो डक्टर ओम मूर्ति हुनुहुन्छ उहाँको युज गर्ला अरे, उनीहरू युज गरेर चाहिँ फोटो राखिदिएर चाहिँ फलानु डक्टरले यसको बारेमा भनेको छ भनेर अनि माथि हेडलाइन चाहिँ इन्स्ट्यान्ट रिलिफ यस्तो यस्तो भनेर राखिदिने, त्यो राम्रो कुरा हो त? मलाई आफ्नै मान्छे दुईजनाले म्यासेज पठाउँछ, स्प्रेले हुने भए त किन अपरेसन गर्नु पऱ्यो, मलाई अपरेसनको डेट दिएको छ, तर स्प्रेले हुने भए त किन अपरेसन गर्नु पऱ्यो बाबा। तिनीहरू दुईजना जस्तो अरू कतिजना छन् होला, मलाई त दुईजनाले रिच आउट गरे आफ्नै चिना मान्छे भएर। अनि तिमीहरूलाई मेरो वार्निङ छ है, तिमीहरूलाई मेरो वार्निङ छ, यस्तो काम नगरौँ हजुर। मान्छेको लाइफसँग खेलवाड। मेरो आफ्नो फोटो भयो भनेर भने होइन, मेरो आफ्नो फोटो छ, मलाई छुट्टै नराम्रो लागेको छ, तर मान्छेको हेल्थसँग खेलवाड नगरिदिनु होला प्लिज। कति वर्षको, कति पसिनाको कमाइ, कति रगतको कमाइ जोडे जोडेर पैसा त्यो जम्मा गरे हुन्छ, तपाईँहरूले त्यसरी लुटिदिन मिल्छ? वेस्टलेस कुरामा खर्च गराइदिने। त्यही भएर वार्निङ छ है, यो कुराहरू तपाईँ पनि ध्यान दिनु होला। जस यो घरमा यो म मोस्टली म देखिरहेको हुन्छु, अलिकति वृद्ध मान्छेहरूले चाहिँ अलिकति यस्तो कुराहरूमा विश्वास गरेर चाहिँ ल मगाइदियो नि त फलाना मगाइदियो भनेर मगाइरहनु भएको हुन्छ। अङ्कल आन्टीहरूले चाहिँ अलिकति भनौँ न ए फेसबुकमा देखाएर चाहिँ मगाएँ है भनेर हावातालमा मगाइदिनु हुन्छ है। भलै 100 रुपियाँ किन नपरोस्, भलै 200 रुपियाँ किन नपरोस्, 300 रुपियाँ, ए पैसा भने 5 रुपियाँ पनि पैसा हो यार। त्यत्रो मिहिनेत गरेर कमाउनुहुन्छ, किन वेस्ट गर्नुहुन्छ? ठिक हुँदैन क्या, बुझ्नुहोस् कुराहरू। भेरिकोज भेन भनेको एकचोटि गाह्रै छ भन्ने बरु त्यो 50 रुपियाँ 100 रुपियाँ खर्च गर्नुभन्दा 50 रुपियाँ 100 रुपियाँ ओपिडी टिकट किन्नु न, डक्टरलाई गएर भेट्नु न, गाह्रो हुन्छ। एक दिन पुरै दिन हस्पिटलमा जान्छ, हस्पिटल के जानु भन्छ मान्छेहरू। आफ्नो स्वास्थ्यको लागि अबको 10 वर्ष आफू स्वास्थ्य हुनको लागि, 20 वर्ष स्वास्थ्य हुनको लागि, 30 वर्ष आफ्नो जीवन राम्रोसँग कटोस् भन्नको लागि तपाईँले आफ्नो स्वास्थ्यको लागि 1 घन्टा दिन सक्नु हुँदैन? सरी, एक दिन दिन सक्नु हुँदैन कि त्यो पनि बढी भयो? एकदम बिजी हुनुहुन्छ, हजुरको त टाइमै निकाल्न मिल्दैन। हजुर त कहाँ, हजुर त बिल गेट भन्दा नि खतरा मान्छे, हजुरको अफिस गएन भन्दै त यो नेपालको जिडिपी नै घट्छ। हजुर अब हस्पिटल जानु भएन भने त हजुरको त अब के संसारै तलबाट यस्तो माथिबाट ठुलो पल्टिन्छ। ब्याङ्कर हुनुहुन्छ, ब्याङ्क जानु भएन भने त ए डुब्छ, नबिल ब्याङ्क डुब्छ, ऊ ब्याङ्क सबै डुब्छ। ए इन्जिनियर त साप, इन्जिनियर एक दिन काम गर्न जानु भएन भनेदेखि त ऊ त्यो धराला नै पल्टिन्छ, सिभिल इन्जिनियर। ए आइटीको सर जानु भएन भने त फेसबुकै आएको हुन्छ, ए कता कता के मेटा सेटा भन्दा मार्क जुकरबर्ग भन्दा खतरा। ए टाइम दिनु नि यार आफ्नोलाई एक दिन, यस्तो नाना थरी हेर्नुभन्दा है। सो म बढी बढी बोल्न थालेँ जस्तो छ, मलाई मनको कुरा अलिकति बहकिँदैछ है, सो धेरै बोल्न हुँदैन, भिडियो धेरै लामो नगरौँ अहिलेको लागि। Stay healthy, stay happy in life. यसलाई चाहिँ म फोन गरेर तहल्कामा ल्याउँछु, त्यसको लागि भिडियो लामो भयो, अर्को भिडियोमा हालिदिउँला यो भिडियोमा भन्दा होइन। मान्छेहरू जान्न सचेत हुन जरुरी छ, यो सेयर गर्नु होला जसले यो कामहरू किन्ने काम गर्छ भनेदेखि जो जो यो बेच्नमा लागिरहनु भएको छ त्यो साथीहरूसँग पनि यो भिडियो पुऱ्याइदिनु होला। तिमीहरूलाई त मलाई त्यो रिस उठेछ नि है। सो अहिलेको लागि बाई बाई, फ्रेसन अप हुन्छु, काम छ थोरै। Stay healthy, stay happy in your life र।
Bye bye guys.